नमस्ते, म विक्रम घले। म चाहिँ यसो त्यहाँ घुमेर आउँ। अब यो बसिरहनु पनि अलिक गाह्रो हुन्छ। ल आइले के थाङ्रा र अनि घाँस ल्याउनु भयो हो? ए ल ल ल ल, आङ्गी मात्रै हो, अरू कोही पनि छैन? ए ल ल आङ्गी ल, म त्यहाँ ऊ त्यो झर्ना बाटोसम्म जाउँ भनेर। अहिले चाहिँ पुरा हरियाली देख्छ है, यिनीहरू चाहिँ एकदम हरियाली देख्छ। यो पारीतिर हेर्नु न, पानीको झर्ना छ, वहाँ पनि पानीको झर्ना छ। यो बर्खामा चाहिँ एकदम रमाइलो हुन्छ के। हेर्नु न यता पुरा मकैबारी है। अब एक्लै भने नि हिँड्नै पर्यो है, साथीहरू छैन। अब साथीहरू नभएपछि के गर्ने त हौ, के गर्ने अब। अब बिरामी पनि लास्टै बिरामी हुने भयो होइन। अब यो चिसो ठाउँमा बसेपछि घाममा त तैपिछे ठिकै हो। त्यो भएको कारणले चाहिँ अब यतापट्टि यहाँ यसो माछा पालेको भन्दा यता त्यो झर्ना छ होइन, त्यो झर्नासम्म पुगेर अनि त्यहाँबाट फर्किने हो। अब के बसिरहनु यार, केही फाइदै छैन। ऊ यहाँ उतापट्टि जस्ताको टावर त्यहाँ आइपुग्नु लाग्छ। राम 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 राम, घाम के साह्रो चर्क्यो है भने यार। आम्मामा मर्छ कि यस्तो घामले त यार। हट, यहाँ त यति पोल्छ यार घामले। यहाँनिर चाहिँ झर्ना छ है, झर्ना छ। अनि यो खोलाहरू, यो के खोला रे यो चाहिँ थाहा भएन होइन। माछा पालेको चाहिँ वहाँ छ है, उयो कुहिरो लागेको भन्दा मुनि हो त्यो माछा पाले। अनि यता चाहिँ के छ कस्तो छ, यो तलको चाहिँ बाटो, यो दरौती खोला भएको। अनि म चाहिँ हेरी यहाँबाट यसरी जाने भनेर सोचिरहेको छ है। त्यहाँ माथि घाँस पनि काटिरहेको छ, कसले हो घाँस काट्दै दुईजना जति रहेछ। अन्त म पनि डर लागिरह्यो यहाँ कोठा कोठा गरेर चाहिँ। त्यो आमाको गोठ हो, गोठ चाहिँ माथितिर सारिसकेको रहेछ। अहिले चाहिँ म यहाँबाट जाँदैछु है। म त्यहाँ झर्नासम्म जाने भन्ने चाहिँ हिसाबले हिँडे हो। एक्लै हिँड्न पनि डर लाग्छ यहाँ यो बाटोतिर। म हिँडिरहेको छु है। ल गाइस, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। म चाहिँ यसो घुम्नलाई हिँडे पनि छु है। हेर्नु त बाटो त यो अस्ति नै हिउँदमा चाहिँ खारेर होइन पुरो बाटो बनाएको थियो, अहिले चाहिँ सबै पहिरो आएर चाहिँ बाटो चाहिँ सबै ढाकेछ। हिँड्ने बाटो पनि यस्तो छ है, पुरा यताबाट घुमेर अनि यसरी जानुपर्ने रहेछ। यो तलको चाहिँ त्यो माथि मोम्चे डाँडादेखिको पानी हो यो आउने चाहिँ। हेर्नु त पहिरो गएर बाटो त सर्लाप सुलुप सब पुर्याएर रहेछ नि। म त यस्तो बाटोतिर आइरहेको छु है। हेर्नु त पहिरो गएर ए केही छैन माथितिर, त्यहाँदेखि सर्लक्कै पहिरो गएर रहेछ। यो चाहिँ बाटो यहाँ केही पनि छैन। म चाहिँ यो खोलातिर आइपुगेको छु है। एक्लै हिँड्न पनि डर लागिरहेको छ क्या खोलामा त। हेर्नु त, ओ यहाँ खानेपानी पनि रहेछ यार। राम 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 राम, यो खोला त के हो यो? आम्मा यार, यस्तोसँग चाहिँ पानी आउँछ कि आम्मा यो खोलामा यार, पुरा बगाएर लगाएर छ यार। बाटो अस्ति नै यहाँ प्लेन थियो यार, अहिले त छैन त नि बाटो त, खोलाले सब बगाएको छ यार। के गर्ने होइन त पानी यार। यो मोम्चे डाँडादेखिको आउने पानी है यो बाटो चाहिँ, यो खोला चाहिँ। यहाँबाट चाहिँ उँधो चाहिँ यस्तो छ, पुरा डरलाग्दो।
यहाँबाट यसो जानु पर्यो। तेरिका। यहाँ चाहिँ यस्तो छ। त्यहाँबाट दिदी पनि आइरहेछ होइन, त्यहाँदेखिबाट स्वाट्ट पुरा माथि पहिरो गएको रहेछ। आम्मामा यार, यहाँबाट उँधो हेऱ्यो भने डर लाग्दो छ यार। आम्मामा पहिरो गएको यार, उहाँ माथिको सबै पहिरो आएछ, त्यो बाटो सबै ढाकेछ। आम्मामा हट। करिबन खोला तरेर चाहिँ आयो है। पानी थोरै रहेछ, पानी थोरै भए पनि यसो खुद्द नुहाएर चाहिँ आइयो यो खोलामा। म त्यहाँ अब यसो झर्नासम्म पुग्नु पाएछ त यसो फर्किउँला भने झोक चल्यो हो। खोइ हिँड्न त हिँडेको छु, अब कतिखेर पुग्ने हो। त्यो घरमा पनि फेरि बत्ती फेरि अप डाउन भइरहन्छ होइन, बत्ती अप डाउन हुनको कारणले चाहिँ अनि म पनि यसो ए घुम्न जाऊँ न भनेर चाहिँ हिँडेको। साथी भए पो रमाइलो हुन्छ र आफू एक्लै है, एक्लै भएपछि त अलिक झ्याउ लाग्दो रहेछ, त्यति खासै रमाइलो पनि नहुने। अघि म उहाँदेखिबाट आयो, उहाँदेखिबाट ऊ त्यो दुईजना मान्छे बसिरहेछ, त्यहाँदेखिबाट यसरी आएको हो। यो पुरा पहिरो गएको रहेछ है, पहिरो त उहाँ टुप्पोदेखिबाट चाहिँ यतिको पहिरो गएको छ। हेर्नु त तल आमा गामराङ गुमरुङ सबै गएको रहेछ। बनै खायो डढेलोले, मनै खायो टेमरीको पापी मायाले। करिबन चाहिँ म यहाँसम्म आइसकेँ है। हो यो झर्ना चाहिँ अझै अलिकति यो उतापट्टि हो, त्यहाँ उतापट्टि छ। झर्ना चाहिँ त्यहाँ पुग्ने हो। म यहाँ नआएको पनि 2-3 महिना, 4 महिना जति चाहिँ करिबन हुन लाग्यो होला है म यहाँ नआएको। म चाहिँ यहाँ अब त्यो झर्ना यसो हेरेर आउने भनेर चाहिँ प्लानमा हिँडिरहेको छु है, एक्लै, कोही पनि छैन। यो अलि जङ्गल छेउतिर हिँड्दा पनि अलिक डर पनि लाग्छ यार, एक्लै हिँड्दाखेरि म के आउँछ कि भन्ने है, मनै ढुकढुक ढुकढुक है। कहिले कहिले त डर लाग्छ, यसो पछाडि फर्केर पनि हेर्नुपर्छ यार, पछाडि पनि कोही आयो कि भनेर डर लाग्छ यार मलाई त। हेर्नुहोस् यति यति ठुल्ठुलो ढुङ्गा पहरो छ यहाँ, ढुङ्गाहरू सबै यहाँबाट निकाल्ने हो, अनि घर पनि ढुङ्गाहरू यहाँबाट लाने हो है। ट्र्याक्टरमा हालेर अहिले चाहिँ त लाँदैन, अहिले त बाटै छैन होइन। अब हिउँद लागेपछि ट्र्याक्टर चाहिँ अनि स्याट्ट बाटो सम्झाएर अनि ट्र्याक्टरमा हालेर लान्छ। ल करिबन चाहिँ झर्ना भने उहाँ हो, त्यहाँ आइपुग्यो है, यो झर्ना आइपुगेछ। त्यो अस्ति नै के महिनामा आउँदाखेरि पानी थिएन क्या, अहिले चाहिँ मजाले पानी नि आएको छ है एकदम। के अरे पानीको झर्ना आइरहेछ एकदम, यस्तो रमाइलो छ कि आमामा यार। ल अब भने चाहिँ यो टिकटक बनाउने झर्नामा आइपुगेँ है म त्यहाँनिर। मलाई यहाँसम्म आउने विचार थियो, आज करिबन मेरो पुरा भयो यहाँसम्म आउने। भोलि चाहिँ तलतिर माछा मार्नु जानु पर्ला जस्तो लागिरह। खै घरमा मात्रै बसेर पनि के गर्ने हो र है, यसो घुम्न पायो भने माछा पनि हुन्छ, दुई चारवटा माछा पऱ्यो भने त भरे छाक त पुग्छ नि, घरमा बसेर केही हुँदैन। यसो जाल हान्नु जानु पर्ला जस्तो लागिरह, त्यो गर्नु पाए चाहिँ हुन्छ कि भन्ने आशा छ है, हेरौँ। पहिला बाटो अर्कै थियो होइन, बाटो चाहिँ अर्कै थियो। अनि पछि पहिला चाहिँ गोरेटो बाटो थियो, पछि चाहिँ अनि फेरि त्यो डोजर लगाएर अनि बाटो चाहिँ गाडी हिँड्ने बाटो बनाएको। यी यो पानी हेर्नु त, बर्खामा त यसरी पानी आउँछ। ल हेर्नुहोस्, मजाले पानी आउँछ है। यहाँनिर खानेपानी पनि हो मजाले।
मजाले पानी आएको छ यहाँ। यो त सधैँभर पानी आउँछ है यहाँ चाहिँ। अनि ल यही हो गाइस, झर्ना भने यही हो। तपाईँको चाहिँ यहाँ टिकटक बनाउने यस्तो रमाइलो हुन्छ यार। आम्मामा यार, यो पानीको नि हावा आइरहन्छ भने यार। यो झर्नामा छौँ, टिकटकको झर्ना। यसमा चाहिँ टिकटक पहिला चाहिँ कस्तो थियो भने यो सानो बाटो थियो, अनि यसरी चाहिँ टिकटक बनाउँथ्यो है यहाँनिर। पछि चाहिँ यसपालि हिउँदमा चाहिँ यो डोजरले खारेर अनि यस्तो बनाइदिएछ होइन त। माथिबाट पुरा भल यहाँदेखि जम्पिङ हान्छ है, जम्पिङ हानेर वहाँ पुग्छ। वहाँदेखिबाट त यति स्पिड यहाँ गएर ठोकेर पुरा तल जान्छ है पानी। यही हो यो टिकटकको झर्ना है यो। हेर्नु त, आम्मामा यार, पानी त खतरासँग आएको यार। अब तपाईँको यहाँनिर पानी परिरहेको छ, त्यो कुनामा हेर्नु नि सुक्खा छ। ओहो, पानी पर्यो पसिना झऱ्यो, भाइको रुमाल भाउजूलाई मन पर्यो। यहाँ भाउजूलाई मन पऱ्यो भने दाइलाई मन पऱ्यो भने यहाँ मलाई चाहिँ भिज्न लाग्यो पानीले है। ओहो यार, खतरासँग पानी परेको यार, हावा पो आउँछ यार। ओ गाइस, म त यस्तो ठाउँमा छु त अहिले म त यार, पुरा पानीको हावा आउँछ है। राम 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 यार, ओइ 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 ओइ, पानीको पुरा हावा आइरहेछ। ल हो तेरिका, हेर्नु त मुनि। ल ओ पानी चाहिँ यार ए माथिबाट फाले जस्तो छ कि पानीले, हेर्नु। राम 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 यार, यो टिकटकको झर्ना है गाइस, यिनीहरू चाहिँ ए ल। अब हिउँदमा चाहिँ सानो थोरै पानी आउँछ है, हिउँदमा चाहिँ एकदम थोरै हुन्छ। अहिले बर्खामा चाहिँ यस्तो डरलाग्दो छाँगा झर्छ यार पानी। आम्मामा यार, म पनि टिकटकको झर्ना भानिएर यसो भिडियो खिच्दैछु है, कस्तो आउँछ है। अब अनुहार हेऱ्यो भने अलिक बुढो भएको जस्तो देखिन्छ, तर मन त भर्खरकै हो, अनुहार बुढो भए पनि। अब भने चाहिँ यहाँबाट म उता जान्न है, फर्किन्छु। हो यहाँबाट चाहिँ यहाँसम्म आउने भन्ने मेरो चाहिँ विचार। खतरासँग हावा आउँछ कि आमामामा यार, पानीको त यार, ओहो पानी त यार, यहाँ त आकाशमा पानी परे जस्तै हुन्छ यार। छि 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 छि, भिज्यो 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 भिज्यो, पानीले भिज्यो। ए यहाँ पनि पानी पुरो झर्ना आइरहेछ यहाँ। ल आम्मामा यार, डरलाग्दो छ यार है पानीको झर्ना। यहाँ चाहिँ टिकटक बनाउँछ है मान्छेले चाहिँ प्रायः जस्तो। अब पानी पनि परेको भनौँ भने यहाँ झर्नाबाट पानी परिरहेछ है। यहाँ माथिदेखिबाट यस्तोसँग पानी यहाँ पुरा झरिरह। ल मलाई यो झर्नासम्म आउने विचार थियो, मन थियो, त्यो पनि आएँ। अब चाहिँ खै त्यो माछा पाल्ने ठाउँतिर चाहिँ नजाउँ होला, ए यहीँबाट फर्किने हो। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नु होला। मनै खायो डढेलोले, मनै खायो त्यही मोरीको पापी मायाले।
अब त म फर्केँ है, अब फर्केँ, सक्यो। अब मेरो यहाँसम्म आउने धोको थियो, त्यो धोको पनि पोको पारेर चाहिँ मैले यहाँ झरनामा ल्याएर राखिदिएको छु। फेरि तपाईँहरूले फेला पर्ला नि, फेरि त्यो पोको चाहिँ नपोक्याउनु है, तपाईँहरूले भेटायो भने त बर्बाद हुन्छ। त्यही भएर मेरो धोको पोको पारेर चाहिँ मैले यहाँ झरनामा राखिदिएको छ। कृपया तपाईँहरूले नचलाइदिनु होला भन्ने म अनुरोध गर्दछु। अब चाहिँ घरतिर जानु पर्यो, यहाँसम्म आइयो। अब के बसिरहने, साथीहरू भयो अब धेरै रमाइलो हुन्छ र आफू एक्लै है खासै त्यति रमाइलो त लागेन, तैपछि झरनामा आएपछि रमाइलो चाहिँ लाग्यो। यहाँसम्म आउने मन थियो, आइहाल्यो। अनि हजुरहरू यो भिडियोलाई एकदम सेयर गर्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्नु होला है।